भने एउटालाई भन्दा चाहिँ सबैले त्यही कमेन्ट गर्छन् त, के साह्रो हो क्या? त्यसले त कमेन्ट गर्न छोड्यो, अब अर्कोलाई, अब अर्कोको पनि हेर्छु। अब साला भिखारीहरू। सुजन लिम्बू भनेको रहेछ यो बरु खै। त हेर्नुहोस् यो, त हेर्नुहोस् यो, यसको त प्राइभेट होइन, यसको दुईवटा एड छन् त होस् होइन यो, होइन सुजन? कति बोल्नु, मेरो त यस्तो पारा तात्तिन्छ आम्मा कसम, नजिक भएको भए होइन। रोक, सबै राख्छु मैले, खिचेर स्क्रिनसट गरेर राख्छु म, सब राख्छु मैले। अनि त्यसपछि कमेन्ट पनि म यो गर्छु। रोक, भयो नि अब हेर, भयो नि अब हेर। मलाई कुनै कमजोर नसोच, बुझ्यो नि? म कुनै कमजोर नारी होइन। राम्रो नराम्रो बरु यो चित्त बुझ्दैन भनिस् भनेपछि आएर चाहिँ मेरो भिडियो मेरो लाइभ पनि नहेर, बट राम्रो लाग्छ भने हेर, नत्र नहेर। ऋतुजी एउटा टिकटक बनाइदिनु पर्यो। अँ हो नि, अघि सम्झिन्छ होइन, जब आफ्नो भिडियो आउँछ तब सम्झिने होइन। तपाईँ चाहिँ रिस उठ्ने केही भएको छैन। अनि आफ्नो उसमा त अरू अरूलाई राख्नुहुन्छ त अनि। अँ थाहा छ मलाई, त्यही भएर त अरूलाई राख्नु भयो। थाहा हुँदैन क्या मलाई चाहिँ। तपाईँ चाहिँ फोटो देखेपछि तपाईँलाई रोक्नु मैले जानेको छु। जोडी भएर राखेको, तिनीहरू बुढाबुढी हुन्न, जोडी राखेको। Thank you guys. होइन, एउटा आफ्नो दुःख गरेर खाएकी नेपाली चेलीलाई किन नराम्रो भन्दै रिस गरेका क्या, डाहा गरेका मेरा। मैले यस्तो थर्काउँछु नि मैले आमा कसम मैले होइन, म यस्तो थर्काउँछु यिनीहरूलाई चाहिँ मैले अहिले जानेको छु मैले चाहिँ अहिले। अब जसले नराम्रो कमेन्टमा सबको म फोटो उठाउँछु। अब सुजन लिम्बू जोइन मी भन्छ, अघि तैँले पुरै मलाई माल भनेको छ, जोइन भन्छ अहिले तँलाई मैले जोइन गर्छु जस्तो लाग्छ क्या हो? किन जोइन गर्नु तिमीलाई चाहिँ? तिम्रो मैले फोटो उठाउँछु, हेर्दै जाऊ न। तिम्रो मैले फोटो माग कसम, मैले तिम्रो फोटो उठाउनु भएन, म हेर्दै जाऊ न, म ऋतु बस्ने त होइन, बुझ्यौ नि? दिमाग खराब। के सोचेको तिमीहरू मलाई चाहिँ? हेलो हेलो, आफ्नो घरमा दिदी पनि छैन क्या? दिदी पनि छैन तिम्रो घरमा? दिदी पनि छैन? ओके, म बनाइदिन्छु टेकजी, हजुरको भिडियो पनि टिकटक बनाइदिन्छु म। अनि तेरो घरमा दिदी पनि छ भने आएर त तैँले चाहिँ मलाई किन ब्याड कमेन्ट गर्छस् भनेको क्या? ल भन्न, ल भन्न त। तेरो घरमा दिदी पनि छ भने होइन, किन आएर तैँले मलाई चाहिँ ब्याड कमेन्ट गर्छस्? हँ, किन गर्छस् ब्याड कमेन्ट? Thank you. त एकछिन एकछिन म रिप्लाई दिन्छु ल, म रिप्लाई दिन्छु ल, यसको म रिप्लाई दिन्छु। यसले के भनेको छ यसले? त त्यस्तै भएर गरे, तेरो बाउ त्यस्तै भएर तेरो बाउलाई तेरो आमाको घरबार बिगारिदिएको छैन, तेरो घरबार बिगारिदिएको छैन, तेरो छोरीबेटी बिगारिदिएको छैन, के त त्यस्तै भन्छस् है झारे? ल भन त, तेरो खान लागेको भाग त मैले खोसेर खाएको छैन होला नि त। अनि खाएको छु?
तिमीहरू भनेको होइन, म भन्छु राम्रो काम गरेको देख्न नसक्ने, डाहा गर्ने, रिस गर्ने, गाली गर्ने हो, त्यसमा पर्छस् तँ भनेको, तिमीहरू भनेको, तँ भनेको। मैले चाहिँ जसले मलाई ब्याड कमेन्ट गरेको छ म त्यसैलाई भनेको छु। यदि घरमा दिदीबहिनीहरू छ भने राम्रोसँग बोल्न सिक, यदि छैन भने कसैले पनि नराम्रो नभन। तिमीहरू चाहिँ बुझ्यौ नि, तिमीहरू पनि म पनि तिमीहरूको दिदीबहिनी जस्तो हो नि, बुझ्यौ नि? तिम्रो पनि दिदीबहिनी म जस्तो हो क्या, बुझ्यौ? Thank you Saras, thank you so much, thank you. यति भन्छु, फलो गर्छु ब्याक दिनु है मलाई चाहिँ, कसम भनेको नराम्रो चाहिँ कसैलाई पनि नभन ल प्लिज। यति भन्छु कि म घरमा दिदीबहिनीहरूलाई आफ्नो दिदीबहिनीलाई सोच, कुनै बेला पनि तिमीहरूको दिदीबहिनीलाई पनि पर्न सक्छ क्या मेरो ठाउँमा होइन। यति कुरा भन्छु, एउटा इक्जाम्पलको लागि भन्छु म, मेरो ठाउँमा तेरो बहिनी भएको भए होइन इक्जाम्पल, अनि मेरो ठाउँमा तेरो बहिनी भएको भए होइन, त्यस्तै अनि तेरो बहिनीलाई अरूलाई, तेरो बहिनीलाई अरूले गाली गर्दाखेरि तँलाई चाहिँ राम्रो लाग्छ कि लाग्दैन, राम्रो लाग्छ कि लाग्दैन ल भन, तँलाई पनि नराम्रो लाग्छ होला, बुझिस् नि? मेरो ठाउँमा तेरो दिदीबहिनी भएको भए जस्तै अरूले आएर मलाई तेरो बहिनीलाई गाली गर्थ्यो भने तँलाई राम्रो लाग्छ? लाग्दैन नि त। त्यो सोच्न दिमागमा, तेरो दिमाग छैन क्या अलिकति? Thank you Saras. माथि आउनु नि लाइभमा तपाईँ चाहिँ, ओ बिलिभिन माथि आउनु, लाइभमा आउनुहोस् त तपाईँ। दिमाग खराब मेरो पारा नतताउनु फेरि म यस्तो रिस उठ्छ आमा कसम होइन, दिमाग खराब रिस उठ्ने होइन क्या। यसो सुन्नुहोस् न, मैले कतिचोटि भन्छु मलाई यस्तो कमेन्ट नगर, हेर यस्तो कमेन्ट नगर, नराम्रो कमेन्ट चाहिँ नलेख। यदि मनपर्छ भने राम्रो कमेन्ट गर, मन पर्दैन भने नराम्रो पनि कमेन्ट नगर होइन। मन नपरेको मान्छेको लाइभमा आएर किन कमेन्ट गर्नु, किन भिडियो हेर्नु, किन आउनु लाइभमा चाहिँ हो, त्यो भन्न खोजेको क्या मैले चाहिँ। अनि आउँछन् गाली गर्छन् गयो, आउने गाली गयो गयो, अनि तिमीहरूको इज्जत छैन? तिमीहरू पनि कुन सा गतिला हो र? जो मान्छेले ब्याड कमेन्ट गर्छ नि त्यो मान्छे पनि त्यस्तै हो क्या, घरमा संस्कार नसिकेका, आमा बुवाले छाडा छोडेका हुन् कि त्यस्ता भनेका। सरस thank you. हो नि त, हो र हजुर हो नि। मैले होइन यसो न म भन्छु, मैले आफ्नो दुःख गरेर खाएको छु काठमाडौँमा भनौँ न। Thank you Saras, thank you so much, follow गरेछु ल हजुरलाई। मैले काठमाडौँमा आफ्नो दुःख गरेर खाएको छु ओके, र मैले कसैलाई पनि बिगारिदिएको छैन, कसैलाई मैले नराम्रो पनि भनेको छैन, तिमीहरू खान लागेको भाग पनि खोजेर खाएको छैन होला मैले होइन। तिमीहरू अलि एउटा केटी मान्छेलाई इज्जत गर्न सिक न यार, सिक न, इज्जत गर्न आउँदैन एउटा केटी मान्छेलाई? ल भन न, इज्जत गर्न आउँदैन तिमीहरूलाई? तिमीहरू पनि आफ्नो दुःख गरेर खाने, म पनि आफ्नो आफ्नो दुःख गरेर खाने हो। त्यही भएर चाहिँ मेरो बारेमा चाहिँ नराम्रो कमेन्ट चाहिँ नगर ओके, म त्यो भन्छु तिमीलाई चाहिँ आएर, बुझ्यौ नि? यहाँमा आएर अरूको मैले खाएको देखेर रिस गर्ने, मैले लगाएको देखेर रिस गर्ने, मलाई नराम्रो कमेन्ट गर्ने, मलाई नराम्रो भन्ने, त्यस्तो चाहिँ किन भन्नु चाहिँ आएर चाहिँ मलाई चाहिँ, किन भन्नु, किन भन्नु क्या? दिमाग मेरो यस्तो टाउको यो बेला झन् दिमाग खराब पारा तात्तिन्छ यार। लाइभमा नआउने तपाईँ चाहिँ के भयो? अर्पणसँग के भयो? ओ ब्लिभिन माथि आउनु नि तपाईँ चाहिँ। रिस उठ्छ नि त यस्तो पारो तातिन्छ मेरो आमा कसम। टाउको दुखिरहेछ मलाई झन्, यस्तो बिरामी भएको छ म। होइन यार, मलाई यस्तो चित्त दुख्छ, यस्तो चित्त दुख्छ। कुल कुल होइन कि सरस, हेर्नु न मलाई कस्तो नराम्रो भन्न खान् कि, रिस उठ्ने, दिमाग खराब। भन्नु त हेर्नु त, कतिलाई म्युट गर्नु, कतिलाई म्युट गर्नु, मैले दुनियाँलाई त म्युट गरेर साध्य छैन नि त, कतिलाई म्युट गर्नु, कतिलाई म्युट गर्नु ल भन त मैले बसन्ती, ल भन त माया, कतिलाई मैले चाहिँ म्युट गर्नु क्या, यत्रोलाई मैले म्युट गरेर त आमामामामामा कामै छैन त नि।
फेस हेर्दा त खै, फेस हेर्दा त के गरम गरम हुन्छ। थुक्क तेरो जिन्दगी। तपाईँ चाहिँ लाइभबाट गएको हो, लाइभ इन गरेको तपाईँले? आया टाउको दुखिरहेको छ क्या मलाई चाहिँ आज। सबैले फलो गर, बरु फलो गर न, बरु मलाई फलो गर, फलो ब्याक दिन्छु म। साँच्चै अहिले मैले मुख छाड्छु है फेरि, अहिले मैले कसम भनेको अहिले। ए ल ल गरिसकेँ, अघि भन्नु पर्दैन त, म त पहिलाको आइडी भनेर नि। के साह्रो कमेन्ट गरेको नि भिखारीहरूले, रिस उठ्ने। बरु फलो गर मलाई, बरु फलो गर, फलो गर बरु, बुझ्यौ नि, बरु फलो गर। फलो गऱ्यो भने बरु फलो ब्याक दिन्छु मैले। फलो गर त तिमीहरू चाहिँ म फलो ब्याक दिन्छु। हो बरु यसरी फलो गर न त। रिस उठ्ने आएको छ, गाली गरेको छ, नराम्रो कमेन्ट गरेको छ, छाडा बोलेको छ, जे पायो त्यही बोलेको छ, घरमा दिदी पनि छैन जस्तो गरेर है, जे पायो त्यही भने हा, रिस उठ्ने। साँच्ची नजिक भएको भए त होइन मैले यस्तो गर्थेँ कि होइन, म त अब तिमीहरूलाई म चिन्दिनँ, अब तिमीहरू मलाई चिन्छौ होला, म चिन्दिनँ तिमीहरूलाई होइन। यस्तै कमेन्ट आएर मेरो अगाडि आएर गर त, आउन सक्छ मेरो अगाडि? सक्छौ? हँ, सक्दैन होइन, सक्दैन भने चुप्प लाएर बस्ने त्यहाँ, गाली चाहिँ नगर्ने ल। गाली गर्ने काम कलौटे अरे, कलौटे त मेरो दाइ हो, कलौटे के कलौटे भन्न आएको? तिमीहरूको लेभल छ नि, जसले म चाहिँ अरूलाई भन्दिनँ, जसले मलाई नराम्रो भनेको छ नि, हो तिमीहरूको लेभल छैन नि, तिमीहरूको लेभल कलौटे दाईसँग मिल्दैन। कलौटेको दाईको ठाउँमा पुग्नलाई तिमीहरूलाई 10 वर्ष लाग्छ, तिमीहरूलाई धेरै सङ्घर्ष गर्नुपर्छ कि तिमीहरूले, बुझ्यौ नि? धेरै कलौटेको बुढी नबन। कलौटे दाई चाहिँ तिमीहरूभन्दा धेरै राम्रो, 100 गुणा राम्रो छ क्या कलौटे दाई भनेको। उहाँ चाहिँ एउटा महान मान्छे हो, बुझ्यौ नि? उहाँ भनेको एउटा कला गला सबै भएको मान्छे हो। तिमीहरूको के छ र? तिमीहरूको के छ यहाँ अरूलाई गाली गर्ने, नराम्रो भन्ने, ब्याड कमेन्ट गर्ने होइन, अरूको छोरी बिगार्ने, आमालाई आमा नभन्ने, बाउलाई बाउ नभन्ने, बहिनीलाई बहिनी नभन्ने, साला बलात्कारीहरू तिमीहरू चाहिँ। के भने मैले? आमा बलात्कारीहरू हो त्यो भन्छु म चाहिँ। अब जसले मलाई नराम्रो ब्याड कमेन्ट गर्छ नि, सिधै के भन्छु, आमा बलात्कारी भन्छु म। हो त्यही भएर चाहिँ कलौटे नै फेरि हो, कलौटे कलौटे नै, म कलौटे नै हो। के गर्छु तिमीहरूले? के गर्न सक्छौ? सक्दैनौ नि। सबैले फलो गरौँ बरु, फलो गर मलाई, मलाई फलो गर त। बरु युट्युबमा जाऊ, गएर मेरो तिजको गीत आएको छ, जाऊ मरबरी हेरिदेऊ, गएर जाऊ, एजु अर्जु युट्युब च्यानलमा आएको छ, ऋतु बस्नेत सर्च गर होइन, ऋतु बस्नेत न्यू भिडियो सङ भनेर सर्च गर, आइहाल्छ नि। यहाँ आएर मलाई गाली नगर, राम्रो कमेन्ट गर न। चित्त बुझ्दैन, चित्त बुझ्दैन होइन, बुझ्दैन भने बहिनी यस्तो गर, यस्तो हो हेर भनेर बरु राम्रोसँग सम्झाऊ, राम्रो भन होइन, राम्रो कमेन्ट गर। अनि आएको छ।